अनि अर्को चाहिँ जुन एउटा अदिन्ना दान भन्छ, जुन अदिन्ना दान भनेको दान दिनु भनेको चाहिँ एउटा दिने हो। अदिन भनेको कसैले केही नदिएको चिज चाहिँ लोभ लालच चाहिँ नलिने। हामी 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000, 10,000 हामी दान दिन हामी तत्पर हुन्छौँ, दान दिन हामी तयार हुन्छौँ। तर कोही कसैको 100 रुपियाँ तकिया मुनि राखेको, या 50 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, 20 रुपियाँ किन नहोस्, 500 रुपियाँ किन नहोस्, या 3-4 हजार किन नहोस्, जब तकिया मुनि राखेको त्यो पैसा हरायो भने हामीलाई यति चित्त दुख्छ, यति मनमा घाउ हुन्छ। भन्दाखेरि हामी 500 दान दिन हामी तत्पर हुनेछौँ, 1000 रुपियाँमा दान गर्न तत्पर हुन्छौँ, जहाँ गरिबलाई किन नहोस्, जहाँ बाजे बज्यैहरूलाई किन नहोस्, जहाँ वृद्ध आश्रममा किन नहोस्, जहाँ बालबच्चाहरूलाई किन नहोस्, जहाँ अनाथमा किन नहोस्, जहाँ असरमा भएका व्यक्तिहरूलाई किन नहोस्, हामी त्यस्तो ठाउँमा दान दिनलाई चाहिँ हामी तत्पर हुनेछौँ। तर कोही कसैले हाम्रो जहाँ 100 रुपियाँ 50 रुपियाँ कसैले चोर्यो भने यति हाम्रो मन चाहिँ दुख्छ। त्यसकारण हामी सकेसम्म कुनै अवस्थामा, कुनै हालतमा, कुनै परिस्थितिमा अर्काको अधीनमा भएको, अर्काको अधिकारमा भएको कुनै सामान चाहिँ जहाँ ठुलो सामान किन नहोस्, जहाँ सानो सामान किन नहोस्, जहाँ 1 रुपियाँ किन नहोस्, जहाँ 10 रुपियाँ किन नहोस्, त्यस्ता चाहिँ हामीले कुनै अवस्थामा चाहिँ नचोरौँ भन्ने चाहिँ जुन एउटा अदिन्ना दाना भनेको हुन्छ। अनि अर्को चाहिँ एउटा कामेषु मिथ्याचार, जुन यो व्यभिचार काम गर्ने। अनि यो व्यभिचार भनेको चाहिँ जो श्रीमान हुन्छ, श्रीमानले पनि आफ्नो श्रीमती हुँदा हुँदै पनि अरू केटीहरूसँग यताउता चाहिँ घुम्न नजाने, यताउता चाहिँ डुल्न नजाने, जुन कारणले गर्दाखेरि एउटा घर घरमा चाहिँ एउटा घर घर कहानी मुख्य कारण भनेको यो कामेषु मिथ्याचार नियमलाई चाहिँ सही तरिकाले पालन गर्न नसकेको कारणले गर्दा हो। जब केटी मानिस पनि आफ्नो श्रीमान हुँदा हुँदै पनि अरू केटाहरूसँग यताउता, अब जस्तै हामी सुनिराखेका छौँ, हेरिराखेका छौँ, हामी गोदावरी भन्छौँ, चन्दाकिरी भन्छौँ, नगरकोट भन्छौँ, फेवाताल, बेगनाताल, रूपताल हुन्छ, त्यस्तो ठाउँमा चाहिँ अर्काको केटी किन नहोस् या अर्काको केटा किन नहोस्, तिनीहरूसँग हामी सेरोफेरो गऱ्यो भने, यताउता डुल्नु गयो भने एउटा घरमा चाहिँ एउटा अशान्ति उत्पन्न हुन्छ, कलह उत्पन्न हुन्छ। त्यस्तो अवस्थामा हामीले कुनै अवस्थामा पनि हामीले यो कामेषु मिथ्याचारबाट बच्न सक्यो भने निश्चय पनि हाम्रो घरमा चाहिँ शान्ति हुन्छ, आनन्द हुन्छ, प्रीति हुन्छ, सोमनस हुन्छ। अनि अर्को चाहिँ जुन एउटा मुसावादा, जुन अहिले चाहिँ एउटा घरमा या अशान्ति किन नहोस्, तर मेन कारण भनेको जुन झुठो कुरा बोल्ने, आज यो धरतीमा यो संसारमा सत्य बोल्ने धेरैभन्दा धेरै चाहिँ मानिसहरू चाहिँ कम भएका छन्। आफ्नो स्वार्थी, आफ्नो आत्मार्थी, आफ्नो सेल्फिस पुरा गर्नुको लागि मानिसहरू चाहिँ जे जति चाहिँ नराम्रो काम गर्नलाई पनि तत्पर हुन्छौँ। ठग्ने काम, लुच्चा काम, घोटाला गर्ने, घुस खाने, यति चाहिँ मानिसहरूको आज बिचमा चाहिँ भइराखेको छ। त्यसकारण चाहिँ जब हामीले यो अब सबभन्दा पहिले अब हामी हेरौँ चाहिँ हामी हरेक मानिससँग चाहिँ मोबाइल छ। मोबाइल नभएको मान्छे कोही पनि छैन। सानो बच्चालाई पनि अझ चाहिँ मोबाइल चाहिन्छ। जन्मेर चाहिँ 6 महिना भएको बच्चालाई पनि मोबाइल चाहिन्छ। किन भन्दाखेरि यदि त्यो बच्चा रोयो भने, यदि त्यो बच्चाले चाहिँ खाना खानु भने अगाडि मोबाइल टक्क अगाडि राखेर कार्टुन देख्यो भने, कार्टुन देखायो भने त्यो बच्चा टक्क चाहिँ रोकेर चाहिँ खाना खान्छ, दुध पिउँछ। भन्दाखेरि रोइराखेको बच्चालाई एउटा कार्टुन मोबाइल अगाडि राखेर देखायो भने टक्क हुन्छ। तर मोबाइल सबैलाई चाहिन्छ। ती मोबाइललाई पनि यस्तो एउटा चाहिँ भयानक दुर्घटना जस्तो चाहिँ भइराखेको छ। अब कोही कुनै अवस्थामा चाहिँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ फोन गर्छ, कोही साथीको घरमा गएको किन नहोस्, या पिकनिक गएको किन नहोस्, या आफन्तको घरमा किन नहोस्, या मामा घर किन नहोस्, तर कुनै कुनै अवस्थामा अलिकति ढिलो भयो भने अनि आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ फोन गर्नुहुन्छ, बाबु नानी तिमी कहाँ पुग्यो त, तिमी कहाँ पुग्यो त भनेर सोद्धाखेरि अनि छोराछोरीले के भन्छ, ए मम्मी ड्याडी म त कस्तो जाममा फसिरहेको छ, होइन कस्तो जाममा फसिरहेको छ। तर त्यो छोराछोरी कहाँ पुग्यो हुन्छ, गोदावरी, चन्दाकिरी, नगरकोट, सुन्दरजल, आफ्नो साथीको घरमा गएर चाहिँ तन्न चाहिँ च्यासा खाएको हुन्छ, तन्न चाहिँ खाजा खाएको हुन्छ। तर उसले जानी जानी पनि के गर्छ, ए म कस्तो म जाम फसेको छ भने, ए 2 घन्टा 3 घन्टा लागेछ, 3 घन्टा भइसक्यो गाडीमा फसेको फसेको मलाई टाउकै दुख्यो भने यति टाउको दुख्यो, यति मलाई गरम भएको भन्ने हामी जाना जाने पनि कुनै अवस्थामा हामी झुटो कुरा बोल्नेछौँ। कुनै कुनै अवस्थामा हामी भोजमा जानुको लागि हामी बोलाउन जान्छौँ, ल तिमी तत्पर भयो, तयार भयो, ए म त 2-3 घन्टा भइसक्यो तिमीलाई कुर्दा कुर्दै चाहिँ मेरो आँखै दुखेछ, मनै थाकेछ भनेर, तर वास्तवमा केही गरेको छैन। तर मात्र 5 मिनट 2 मिनट अगाडि पुगेको, तैपनि उसले के भन्छ, ए अघिदेखि मलाई कुरिराखेको कति भइसक्यो।
हामी जाना जाने पनि हामी झुटो कुरा बोल्नेछौँ। त्यसकारण आफ्नो आत्मार्थको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो सेल्फिसको लागि कुनै अवस्थामा कुनै हालतमा पनि हामी झुटो कुरा नबोलौँ, असत्य कुरा नबोलौँ। इनकेस हामीले झुटो कुरा बोलेको ठाउँमा कस्तो हुनुपर्छ त? आफ्नो स्वार्थको लागि होइन, निस्वार्थ भावले यदि आफूलाई पनि भलो हुने, अरूलाई पनि भलो हुने, आफूलाई पनि कल्याण हुने, अरूलाई पनि कल्याण हुने, आफूलाई पनि मङ्गल हुने, अरूलाई पनि मङ्गल हुने, त्यस्तो ठाउँमा हामीले चाहिँ झुटो कुरा बोले पनि हामीलाई त्यो अवस्थामा हामीलाई चाहिँ पाप पनि लाग्दैन। त्यसले गर्दाखेरि एउटा अशान्ति पनि उत्पन्न हुँदैन। त्यसकारण हामी सकेसम्म यो झुटो कुरा बोल्नेबाट हामी टाढा रहौँ, त्यसबाट हामी बचौँ। जुन कारणले गर्दाखेरि एउटा घरमा पनि शान्ति हुने, टोल टोलमा शान्ति हुने, आफ्नो पारिवारिक जीवनमा पनि एउटा शान्ति र सुख हुने, जुन यो नियमलाई चाहिँ हामीले पालन गर्नुपर्छ। अनि अर्को चाहिँ जुन यो सुरा मेरे भन्छ, जाँच रक्सी खाने, अहिले चाहिँ धेरैभन्दा धेरै केटाकेटीहरू पनि बियर खाने, वाइन खाने, विस्की खाने, ड्रग्स खाने, स्म्याक खाने, गाँजा खाने, हेरोइन, कफिन भन्ने चाहिँ त्यस्तो चाहिँ लतमा लागिराखेका हामी धेरैभन्दा धेरै चाहिँ बच्चाहरू पनि देखिरहेका छौँ। जसले गर्दाखेरि अहिले एउटा चाहिँ सरकारले जुन एउटा मापस्य भने निकाल्नु भएको छ, एउटा नियम निकाल्नु भएको छ, मापस्य मादक पदार्थ सेवन, जसले गर्दाखेरि आज हाम्रो नेपालमा धेरैभन्दा आधाभन्दा आधा चाहिँ जुन एउटा दुर्घटनाबाट चाहिँ बच्ने चाहिँ एउटा उपाय बनेको छ। पहिले यो मापस्य नहुँदाखेरि कति चाहिँ मोटरसाइकलमा दुर्घटना हुन्छ, गाडीमा दुर्घटना हुन्छ, कति मान्छे अकालमा चाहिँ मृत्यु हुनेछ भन्दाखेरि यो मापसीले गर्दा पनि धेरैभन्दा धेरै मानिसलाई एउटा केटाकेटीलाई पनि एउटा चाहिँ बच्ने र बाँच्ने एउटा चाहिँ सहयोग पुर्याएको छ। त्यसकारण जुन हामी सकेसम्म यो जाँड रक्सी, बियर सियर, वाइन विस्की छ्याङ छिङ चाहिँ हामी खानेलाई चाहिँ त्याग गर्न सकेको खण्डमा निश्चय पनि हाम्रो पारिवारिक जीवन यति सुन्दरमय हुन्छ, यति शान्तिमय हुन्छ। बगैँचामा फुलेको फुल जस्तै हाम्रो घरमा चाहिँ सुन्दर चाहिँ फुलेको फुल हुन्छ। त्यस फुल फुलाउने चाहिँ कसको हातमा छ? आफ्नै हातमा छ। जसले चाहिँ यो पञ्चशील पालन गर्यो भने कुनै अवस्थामा, कुनै समयमा, कुनै परिस्थितिमा पनि हामीले चाहिँ न अशान्ति ल्याउन सक्छ, अशान्ति ल्याउन सट्टा हामीले चाहिँ शान्ति ल्याउन सक्छ, दुःखको सट्टामा हामीले सुख ल्याउन सक्छ, मनमा आकुल व्याकुल हुने ठाउँमा चाहिँ मनलाई शान्त दान्त पार्ने चाहिँ एउटा हामीलाई चाहिँ उपाय हुन्छ। त्यसकारण सबभन्दा पहिले जुन यो मानव धर्मको रूपमा यो पञ्चशील पाँचवटा नियमलाई जहाँ गृहस्थहरू किन नबस्छ, जहाँ घर घरमा बस्ने उपासक उपासिका किन नबस्छ, जो जसले यो पञ्चशीललाई सही तरिकाले, सही ढङ्गले, यथार्थ भावले पालन गरेको खण्डमा निश्चय पनि हाम्रो जीवनको यात्रा, जीवनको पाइला सफल हुने दुई मत छैन। त्यसमा हरेक घर घरमा चाहिँ एउटा शान्ति ल्याउने आफ्नै हातमा छ। आफ्नै हातमा छ भनेको जो जसले चाहिँ यो पञ्चशीललाई राम्रो तरिकाले, सही तरिकाले चाहिँ पालन गरेको खण्डमा। त्यसकारण अब यहाँले पनि सकेसम्म जुन अहिले यहाँहरू चाहिँ मैले भने पानातिपाता प्राणी हिंसा नगरौँ, अदिन्ना दान कुनै अवस्थामा कुनै हालत नचोरौँ, कामेसु मिथ्याचार कहिले पनि हामी व्यभिचार काम नगरौँ, केटालाई पनि आफ्नो श्रीमती हुँदा हुँदै पनि अरू केटीहरूसँग यताउता चाहिँ घुम्ने डुल्ने त्यो काम नगरौँ, केटी मानिस पनि आफ्नो श्रीमान हुँदा हुँदै पनि अरू केटाहरूसँग यताउता चाहिँ घुम्ने चाहिँ रोकौँ। अनि अर्को चाहिँ सुरा मेरे मज्जपमा डत्थाना वेरमने हामीलाई यो मादक पदार्थ सेवनबाट हामी टाढा रहौँ। जुन जाँच रक्सी बियर वाइन विस्की छ्याङ छ्याङ खाने छ त्योबाट हामी अलग हुन सक्यो भने अनि पक्कै पनि हामीले चाहिँ शान्ति ल्याउन सक्छ, दुःखबाट हामी मुक्त हुनेछौँ, सुख ल्याउनेछौँ। त्यति मात्र होइन, हामी चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो यो दुःखबाट अलग भएर निर्वाण प्राप्त गर्नुको लागि पनि हामीले चाहिँ सहयोग हुने यति महत्त्वपूर्णका ज्ञानका कुराहरू, ज्ञानका शिक्षाहरू, ज्ञानका उपदेशहरू चाहिँ आफ्नो मनको टुक्टीमा राखेर सुनाथ धारेथ चराथ धम्मे राम्रो तरिकाले सुन्ने, सुनेको धर्मलाई मनमा राख्ने, मनमा राखेका ज्ञानका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्न सक्यो भने निश्चय पनि हामीले चाहिँ सदा सदाको लागि चाहिँ सुख शान्ति पाउनुको लागि हामीले चाहिँ धेरैभन्दा धेरै मद्दत हुन्छ। अनि फेरि त्यसपछि हामीले चाहिँ चाँडैभन्दा चाँडै निर्वाणलाई पनि साक्षात गर्न सक्ने यति महत्त्वपूर्णका ज्ञानका कुराहरू हामी सुनिराखेका छौँ, सिकिराखेका छौँ। त्यसमा यो ज्ञानको प्रभावले, यो धर्मको अनुभावले, यो धर्मको शक्तिले, यो धर्मको महिमाले सबै प्राणीहरूलाई चाहिँ सुख र शान्ति होस् र जुन यो बुद्ध च्यानलबाट यहाँहरू चाहिँ हेर्नुभएका, सुनिराख्नुभएका, आफ्नो घर घरमा चाहिँ बसेर पनि, बाहिर जान नसकेर पनि, आफ्नो कोठाभित्र बसेर पनि, चिया खाएर पनि, खाना खाएर पनि हेरिरहनुभएका सम्पूर्ण प्राणीहरूलाई पनि पुनः एकपल्ट दीर्घायु होस्, निरोगी होस्, मङ्गल होस्, कल्याण होस्, जे जे हो आफूले जे जति इच्छा आकाङ्क्षा गरेको त्यो मनोकामना पुरा होस्। अन्तमा हामीले पुनः एकपल्ट निर्वाणै प्राप्त गर्न सकोस् भनेर चाहिँ आजको उपदेश यहाँहरूबाट बिदा लिएर टुङ्ग्याउन चाहन्छु। सबैलाई भवतु सर्व मङ्गलम्।